त एउटा स्ट्याटसै काफी छ यो बालेन शाहको।
को त्यो त नगरपालिकालाई हो नि त, अल नेपाललाई होइन नि त।
होइन।
अल नेपालमा कहाँ हेटौँडा गन्छ होला, झन् गोरेलाई त त्यहाँ ठेकामा आउँदाखेरि
ए।
ठोकिदिइहाल्छ नि। सानले पनि हेटौँडा मान्छेले छोड्छ, म अझ परेन मान्छेले त्यहीँ पछारिदिन्छु म त्यसलाई।
त्यति।
मर्दा लाने भने यो टाटो लान्छु कि मर्दाखेरि। अब कुन दिन यो पनि यिनीहरूको यस्तो नीति भयो भने राजेन्द्र खड्गीको टाटोको मूल्य भनेर छाला निकालेर अनि त्यो मासु मात्रै बोल्छ होला।
दाइ यो जुत्तादेखि कुराकानी गरौँ न दाइ, बवाल जुत्ता छ क्या।
यो चाहिँ स्पेनको हो होइन, अनि स्पेनको चाहिँ यो न्यु रक भन्छ यसलाई चाहिँ, एक्सपेन्सिभै छ यो, 50,000 जति पर्छ।
हजुर, 50,000को जुत्ता हो दाइ यो। ओ my God.
कहाँ केपी ओलीलाई 12 लाख जुत्ता लगाएको छ, राति 8-9 बजे पनि लक लिएर हिँड्छ। त्यहाँ पनि पहिले पनि कमिसन थियो, ट्राफिकमा 15% पाउने, यहाँ पनि कमिसन थियो होला कि बालेनले।
हो। ए राजेन्द्र दाईको स्पेसल गाडीमा अन्तर्वार्ता गर्दैछौँ। साइडमा नाति पनि हुनुहुन्छ। यो असाध्यै राम्रो रकी लेखेको गाडी रहेको छ। कति लाखको गाडी हो। गाडी विशेष कुराकानी पनि गर्नेछौँ र दाईको ड्रेसअपसँग रहेर पनि आज हामी कुराकानी गर्नेछौँ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम जय मिडिया, मैले जहिले पनि भनेको छु जय मिडिया।
ओके।
अहिले नेपाल परिवर्तन गर्नलाई चाहिँ यो मिडियाको ठुलो हात छ, त्यसकारण कोटी कोटी नमन।
दाइ यो कति करोडको हो कि कति लाखको गाडी हो दाइ यो?
यो अहिले किन्नु पऱ्यो 85 लाख परेको रहेछ, तर मलाई चाहिँ हाम्रो ज्ञान राजाले चाहिँ यो गिफ्ट दिएको, उपहार दिएको।
ओहो।
स्याहारेर आएको चाहिँ भयो 14 वर्ष नागिसक्यो, 14 वर्ष त भएन, 12-13 वर्ष भयो। यो एकदम हात्ती गाडी हो यो, राजाले चढ्ने गाडी हात्ती नै चढ्छ पहिला, त्यो गाडीले पो हात्ती चढे जस्तो हुन्छ।
हात्ती गाडी हो। दाइ यो साँच्चै नै राजाले नै चढ्ने गाडी तपाईँलाई गिफ्ट दिनुभएको रियल हो?
यो निराजन सरकारको नभए। अनि यसको श्रेय चाहिँ हाम्रो डाक्टर तुलसी गिरी, उहाँ स्वर्गवास हुनुभयो होइन, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद।
ए ओके।
र अब किङलाई पनि भनिहालेँ मैले होइन। यस्तै हो, के छ गुड्ने त हो नि, गाडी के को हो र, गाडी भनेको गुड्ने हो। अझ म त सबैभन्दा राम्रो भन्छु, जापानमा जस्तो पाइदल हिँड्ने गरौँ क्या, त्यहाँ एकदम हिँड्छ कि, त्यसले स्वास्थ्यलाई राम्रो हुन्छ।
हजुर। जस्तो आज धेरैजना छक्क पनि पर्नु होला, राजेन्द्र खड्गीको गाडीमा नाति लिएर हिँडिराख्नु भएको छ, यो त अति नै सरप्राइज भयो नि त दाइ।
यो त अब मैले यिनीहरूकै भविष्य के होला यो देशमा होइन, यो हामीसम्म यहाँ झुझुँ चलिरहेको छ भन, नानी चलिरहेको छ, सबै मिडियाहरू चलिरहेको छ, तर यही ताल भयो भने चाहिँ यो देश रहला त भने कि।
हजुर।
यो विषय म बोल्छु धेरै, म छुच्चो भएको छु, तर मलाई चाहिँ सबै मिडियाले माया गरेको छ, दाइ छुच्चो बोले पनि सही बोल्छ है भनेर।
हजुर।
Thank you Jay media again.
हजुर दाइको आज ड्रेसअप यो जुत्तादेखि नै कुराकानी गरौँ। असाध्यै एक्स्ट्रा जिन्स, कस्तो राम्रो जिन्स लगाएर जुत्ता लगाएर आउनु भएको छ। अलिक माथि नै बसिदिनुहुन्छ क्या हो दाइ? गाडीमै बस्न मिल्छ नि होइन? वा हो, बल्ल राजेन्द्र खड्गी जस्तो देखिनु भयो के।
मेरो नाति र म बसेँ त अब।
दाइ यो जुत्तादेखि कुराकानी गरौँ न दाइ, बवाल जुत्ता छ क्या।
यो चाहिँ स्पेनको हो होइन, अनि स्पेनको चाहिँ यो न्यु रक भन्छ यसलाई चाहिँ, एक्सपेन्सिभै छ यो, 50,000 जति पर्छ।
हजुर, 50,000को जुत्ता हो दाइ यो। ओ my God.
कहाँ केपी ओलीलाई 12 लाख जुत्ता लगाएको छ, त्यसको लागि त के भुस्न जस्तो भइहाल्यो। यो एउटा हबी भयो, एकदम सोख हो होइन।
ओके दाइ। हजुर।
यसको श्रेय चाहिँ भुवनलाई जान्छ, अनि अर्को चाहिँ श्रेय चाहिँ मेरो मिसेसलाई जान्छ। धेरै जुत्ता किन्नु मैले लगाएको छु कि होइन।
हजुर। ओके दाइ यो त तल पुरै स्टिल छ कि क्या हो तलको?
यो यता स्टिल छ होइन, यो फायर साइडको यस्तो छ, यस्तो छ, यो दिङ्गो भन्छ यो चाहिँ।
हजुर। ओ my God.
यो चाहिँ स्पेसली भुवन दाई होइन, भुवन दाई एकदम ग्रेट।
ए ओके।
41 सालमा उहाँले यस्तो जुत्ता लाउँथ्यो, हामी 700को दिङ्गोको जुत्ता लाउँथ्यौँ कि।
दाइ यो जिन्सको प्यान्टको बारेमा पनि भनिदिनु, कस्तो राम्रो क्वालिटीको छ क्या यो बेली प्यान्ट।
यो मैले यो 1970 फेरि ब्याक गरेको कि यो, त्यो पहिला यसै हाम्रो लाउने हिप्पीहरू लाउने चलन थियो नि त।
हो।
अब त्यो रिसाइक्लिङ हो, old is old, old is gold होइन त।
ओके दाइ यो माथिको पनि ठ्याक्कै मिलाएर लाउनु भएको छ है त्यसको टी सर्ट पनि।
म त अलिकति चाहिँ त्यो यो श्रेय पनि म भुवनलाई दिन्छु, म चाहिँ अलि रफ छु, ऊ ह्यान्डसम छ होइन।
ओके दाइ पर्स पनि हेरौँ न, आज दाइको पर्स पनि हेर्न मन लाग्यो मलाई।
ए मेरो पर्स म त एक्स्ट्रा एक्स्ट्रा लिएर हिँड्छु कि,
वाउ दाइ कति छ दाइ पर्समा पैसा?
मसँग धेरै भयो भने अहिले 8,000 होला, त्यति मात्रै हो। म चाहिँ यो एटिएम भए पनि त्यो एटिएमको म युज गरेन, मलाई क्यास नै राख्नै पर्छ।
ओके दाइ पर्समा के के छ दाइ?
पर्समा नेपाल सरकारले दिएको विशिष्ट कार्ड, भिआइपी कार्ड रहेछ, अनि कलाकार सङ्घको कार्ड छ, डोनर सङ्घको त म फाउन्डर भइहालेँ होइन, अनि कलाकार त भइहाल्यो, निर्माता निर्देशक यस्तै यस्तै कार्डहरू छ, अनि लाइसेन्स छ है, बन्दुकको लाइसेन्स चाहिँ छ होइन, म लिएरै हिँड्छु।
ओके। हजुर भइहाल्यो। ओके। ए बन्दुकको लाइसेन्स है? ए सधैँ आफूसँगै हुन्छ?
पर्समै छ?
राख्छु त म त।
ए
अब कुनै बेला पऱ्यो भने बन्दुक लोड पनि गर्नुपर्ने स्थिति आउन सक्छ, त्यो भएर चाहिँ अब कसले होइन कानुनमा रहेर त गर्नु पऱ्यो नि त होइन।
पर्यो पर्यो। हो हो हो।
म्यागजिन चाहिँ लोड गरेर राख्छु गाडीमा, अनि केही परेको त ठोक्नु परिहाल्यो नि त
दाइ चाहिँ पर्स खोलेर हेर्नुपर्छ क्या हो दाइको, किनकि राजेन्द्र ए हुँदैन है।
होइन। नखोल्नु, पर्स खोलेर देखाउनु हुँदैन।
ओके दाइ, ओके।
यो लक्ष्मी फेरि जान्छु।
दाइको घडीको पनि कुराकानी गरौँ आज।
यो घडी चाहिँ मैले एउटा यो घडी मैले चाहिँ यो भाइको एउटा एड गरेको थियो, त्यो किनेको मैले कति 5000 हो, त्यो एकदम राम्रो फिल्मको लागि किनेको।
बवाल छ घडी। हजुर।
अनि 3 दिनपछि मलाई यो घडी घरमा छोडिदियो होइन। अनि किन छोडायो बाबु भनेको 200वटा अर्डर गरेर, त्यो युट्युबमा छ मैले एड गरेको चाहिँ। उसले नै सोधेको दाइ म एड गरेँ भने चाहिँ उसले ल्याएको, उसले एडिट गरेर राम्रो गरेर आएको, 200वटा गयो भनेपछि गिफ्ट दियो कि।
ओहो।
Thanks. यो सुबर सबाट आउँछ, वाच ग्याजेट भन्ने छ, अनलाइनमा छ। त्यो भाइको चाहिँ एकदम राम्रो भएको छ, कसलाई सपोर्ट गरेर राम्रो हुन्छ, किन नगर्ने, हामी सबै नेपाली हो नि त होइन।
त्यही त। हो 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 हो।
नेपाली युवाहरूलाई त म भयङ्कर सपोर्ट गर्छु होइन।
ओके ओके।
अनि सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ ब्याकबोन भनेको चाहिँ मिडिया हो है, एकदम सेल्युट।
दाइको अब चस्माको नि कुराकानी गरौँ, किनकि आज सबै चिजहरू देखेका जति चिजहरूको कति हजारको चस्मा दाइ यो।
यो चाहिँ यो अचम्मको छ। यो चाहिँ कस्तो भन्छ भने फरारीको चाहिँ यो रेबन ग्लास हो होइन। अनि पोलराइजर पनि छ यसमा लेखेको।
हजुर हजुर।
यो नेपालमा पाउँदैन होला। एउटा बहिनीले मलाई गिफ्ट दिएको है यो चस्मा पस्छ, गोगो चाहिँ वाच के गोगो गगल्स भन्ने छ कि, उसले मलाई गिफ्ट दिएको, यो नानीले चाहिँ मलाई दिएको कि।
हजुर।
मैले अर्को किनेको थिएँ उसँग, दाइ यो तपाईँलाई स्पेसल गिफ्ट भनेको। यहाँ चाहिँ यो रेबन यहाँ छ, यहाँ फरारीको चिन्ह छ कि।
ए हजुर हजुर, ओरिजिनल।
फरारी गाडी भनेपछि त एक्सपेन्सिभ हो नि। अब यो कति पर्छ I don't know.
हो हो। लगभग जति दाइ अन्दाजी, किनकि तपाईँ त शौकिन पनि हुनुहुन्छ, 28,000 जति नेपालमा।
यो 28,000 जति पर्छ होला। एस या
यो के भन्दै हुनुहुन्छ नाति?
नाति नाति तिमीले बोल्ने?
बोल्ने हो? हेलो,
हेलो भन, नमस्ते गरिदियो ल, सबैलाई नमस्ते गर्छ।
नमस्ते गरिदिनुहोस्।
नमस्ते नमस्ते।
ए तपाईँको साथी भइरहेछ है अहिले नाति चाहिँ।
ओहो, योसँग त मेरो पुरा बिहान आएपछि एउटा कस्तो भन्दाखेरि साउको भन्दा ब्याजको माया छ भने हो रहेछ त।
हजुर हजुर।
यो बिहान आएर बा भन्छ, एउटा किस दिन्छ नि, पावर आउँछ कि होइन। नाति सबैको लागि खेलाउन हो।
तपाईँ पनि सधैँभरि सँगै आफैसँग लिएर हिँड्नुहुन्छ है नातिलाई?
यो बिहान होइन, अहिले त रेस्लिङलाई देखाउनु थियो, खुब रमाइरहेको थियो आएको म। अब मलाई बाई भन्छ मेरो सब हजुर।
के बा भनेर भन्नुहुन्छ? ए
अब या म बा कुरा गरिरहेको छु। ओके ओके, ल ल यो तिमी यो खाऊ, नखाने ल।
नखाने अरे।
एनिवे है,
ओके, अब दाइको थोरै यो ट्याटुको बारेमा कुराकानी गरौँ। धेरै वर्ष अगाडि तपाईँले हान्नुभएको यो ड्रेसअपमा चाहिँ कस्तो राम्रो म्याच पनि भएको छ।
अब होइन, यो देशमा यसै चाहिँ कानुन या यसैले सञ्चालन गर्यो भने चाहिँ एकछिन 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 सञ्चालन गर्यो भने भोलि लुगा लाउनु पाउँदैन।
ओ
अनि अब मेरो टाटो लब लब भरिसकेको छ, अझ यहाँ पनि भर्छु होइन। नेपाललाई बचाऊ भनेर लेख्छु यहाँ भरेर चाहिँ, अनि लुगा खोलेर हिँड्ने, के गर्नु अब लुगा लाउनु नपाउने बनाइदिनु लाग्छ उहाँहरूले चाहिँ होइन।
हजुर। दाइ कति वर्ष अगाडि हान्नुभयो यो ट्याटु चाहिँ?
मैले आजभन्दा 15-16 वर्ष अगाडिदेखि नै सुरु गरेको, 16-17 वर्ष अगाडिदेखि नै सुरु गरेको।
ओहो।
बिस्तारै बिस्तारै गर्दा यो एउटा एडिक्ट हुने रहेछ कि यो एकदम एकपल्ट ट्याटो बनाएपछि बिस्तारै बिस्तारै बनाउँछ, त्यो ट्याटो बनाउनु अलिक दुख्छ, पछि यस्तो मजा आउँदो रहेछ।
नसा हो नि होइन?
अनि स्पेसल thanks मेरो भान्जाकै छ, फ्रेन्च ट्याटो इन चाहिँ क्षेत्रपाटीमा, मेरो नाम लियो कि अब कोही इन्ट्रेस्ट छ भने चाहिँ अलि सस्तो गरिदिन्छ, रायन दाइले भनेर आएको भने
हजुर। ओके। दाइ जस्तो सामाजिक सञ्जालमा केही समय अगाडि दाइले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गाली गर्नुभएको भिडियो चाहिँ सामाजिक सञ्जालमा एक छत्र भाइरल भयो। मेरो गाडीमा लगाइदिएको भए मैले जानेको थिएँ भन्दै तपाईँ कराइराख्नु भएको थियो।
होइन।
त्यो के हो दाइ, त्यो खासमा के भयो?
मैले भाँचिदिन्थेँ भने होइन, मैले चाहिँ छ नि त्यो म एकदम thanks सबै भ्युजलाई, सबै नेपालीहरूलाई। त्यो एक दिनमा चाहिँ झन्डै 1.9 मिलियन पुग्यो कि, अनि मलाई टिकटकले रोकिदियो होइन, मलाई वार्निङ दिएर रोकिदियो।
मिल गरिदिनु भएको थियो। हजुर।
मैले मजबुरी त्यसलाई चाहिँ डिलिट गर्नु पऱ्यो होइन।
ए डिलिटै गर्नुभयो?
अब के गर्नु त, अब यो 3500 जना रहेछ, मैले उसको साइबरहरू देखेको कि उसले युज गरेको साइबरहरू 3500 जना रहेछ।
ए ओहो।
त्यो मैले पनि तथ्याङ्क निकालेँ, उसले निकाल्न सक्छ, हामीले सक्दैन अहिलेको जमानामा।
त्यही त त्यही त।
3500ले क्लेम गरेको रहेछ। मैले टिकटकलाई पनि भनेको छु कि एउटा अहिले आउनु छ फनफनी कार्यक्रममा, पहिला what is fact चाहिँ फाइन्ड आउट गर्नु उहाँहरूले चाहिँ होइन। म कुन विषयमा बोलेको छु, म कसम बालेनलाई सेल्युट पनि गरिरहेको छु, बालेनलाई मात्र होइन, प्रचण्ड दाई, शेर्पा दाई, केपी ओली दाई, इभन सबैले राम्रो सेल्युट गरिरहेको छु। नराम्रोलाई मैले यो नराम्रो गरेँ है। अब हामीले के सोच्यो भने बालेनले चाहिँ, म उसको राम्रो फलोवर्स हो है, फेरि बालेन जस्तो पढे लेखेकोले एउटा सिस्टम बेगर चाहिँ त्यही बुढाहरूको तालमा हिँड्न थाल्यो, युगो लिएर हिँड्न थाल्यो भने राम्रो भएन नि।
हो।
संसार घुमेको मान्छे हो नि ऊ पनि त। आजकल घुम्नै पर्दैन, यहाँ मोबाइलमा क्लिक गर्ने बित्तिकै आइहाल्छ होइन।
आइहाल्छ।
कमसेकम त्यहाँ यहाँ पार्किङ निषेध छ, यहाँ पार्किङ गरेको लक लाग्छ, लक लाग्यो 2500 जरिवाना भन्ने त विदेशमा त हुन्छ नि त, कहाँ पार्किङ गर्ने कहाँ नगर्ने होइन, कहाँ चाहिँ त्यहाँ स्टे गर्न पाउँदैन भन्ने लेखा हुन्छ नि। त्यो गर्दै मैले भनेको थिएँ कि उसलाई चाहिँ। अनि त्यो पनि के झोक चलेको थियो भने मलाई ट्राफिकको काम गरिरहेको थियो कि नगर प्रहरीले। ट्राफिकहरू भनेको चाहिँ सेल्युट हो कि, मरेर खर्च गर्छ, वर्षौँ दिन लाग्छ, एउटा हरियो लोगो लगाइदियो भोलि बालेनलाई मुड चल्यो भने निकालिन्छ।
हो।
ट्राफिक भनेको त 20 वर्ष जागिर हो नि त होइन। ट्राफिकलाई पनि मैले वार्न गर्छु कि हजुरले यसो नगर्नु होला, त्यो लक लगाएर त्यो बिचरा सोर सोर बच्चाहरू छ नि त बहिनीहरू, राति 8-9 बजे पनि लक लिएर हिँड्छ। त्यहाँ पनि पहिले पनि कमिसन थियो ट्राफिकमा 15% पाउने, यहाँ पनि कमिसन थियो होला कि बालेनले।
हो।
त्यहाँ भाइ तिमी त्यसो नगर के, तिमी जस्तो एजुकेटेड मान्छेले यस्तो चिजलाई चाहिँ मैले भनेको कुरा अरूले भनेको कुरा सुन्दैन भने तिमी र यो पुरानोमा के फरक रह्यो त?
ए हो र। त्यही त नि।
सेम गोल गोल। त्यहाँ प्लिज काइन्डली म भन्छु कि म मेरो राम्रो चिजलाई राखेँ कि म अरू जस्तो हजुर जस्तो भन्न आउँदैन भाइ। म त स्टेट मैले राजालाई सुद्धा भनेको छु यो चाहिँ राजा बुद्धि नभएको राजा भनेर। आज हामी यहाँ यति यो हालतमा छ नि नेपाल चाहिँ हालत त 58 सालदेखि 62 सालमा उहाँले राम्रो गरे भए यो हालत यो अहिलेको जुन समस्याहरू निस्किन्थेन नि त।
दाइ तर अहिले त धेरै नेपाली जनताले त राजा आऊ देश बचाऊ भनेर भन्छन् नि दाइ।
राजा थाप्न भए पनि राख्नुपर्ने भयो, किन थाहा छ?
अँ अँ
संस्कारै हट्दैन नि। अहिले यहाँ रेस्पेक्ट देखिरहेको छु है, किनभने मिडिया गएपछि एउटा डिसिप्लिनमा बस्नुपर्छ। म पनि कस्तो छुच्चो मान्छे हो, म त 30औँ 35औँ फाइट खेलेर हिँड्ने मान्छे अलि यति बोलिरहेको छु मैले चाहिँ होइन। म त बोल्दै बोल्दै म त ठोक्ने मान्छे हो, तर म बोलिरहेको छु किन भन्दाखेरि 3 करोडको भावना के। म कहिले चाहिँ मकै बेचेको म एक्सपोर्ट गरेर हुन्छु, कहिले काफल बेचेको गरेर हुन्छु, कहिले चटपटी बेचेको गरेर हुन्छु, कहिले कपडा बेचेर गरेर हुन्छु, कहिले कुलीहरू 9 बजी चाहिँ कुरेर चाहिँ 60-70 वर्षको कुलीहरूले चाहिँ कुरेर बस्यो, त्यो चिज एक्सपोर्ट गर्छु कि।
हो हो
यो देश कसले पुऱ्याएको थियो? केपी ओलीलाई, प्रचण्ड दाई, शेरबहादुर दाईले पुऱ्यायो भने अनि यो राजा पनि हो नि त होइन। म त के भन्छु भने नेपालमा यो कुनै विकास चाहिँदैन हामीलाई, पानी मात्र बेचौँ 1 रुपियाँ लिटर के नानी, 1 रुपियाँ लिटरले पानी बेच्छौँ, खरबौँ लिटर गइरहेछ हरेक दिन, खरब रुपियाँ चाहिँ हामीलाई कामै नगरी आउँछ कि। यो चाहिँ दुबई कतार जस्तो के त्यहाँ पेट्रोल र ग्यास बेच्छ नि त, हामी पानी बेच्छौँ के, खरबौँ लिटर त गइरहेछ त, तल बगिरहेछ त होइन। त्यो पानी बेच्यो भने दिनमा, ल म हजुरलाई सोध्छु एकै स्वरमा भन्नु होला, दिनमा 1 खरब लिटर त पानी जान्छ जान्छ।
जान्छ।
1 खरब 1 रुपियाँमा बेच्यो भने अहिले हामीले 10 रुपियाँ 20 रुपियाँतिर लिटर किनिरहेको छ नि। एक भनेपछि 1 खरब डेली भयो भने यो त डेली आउने भयो नि त यो होइन। हामीले त धेरै पनि 6 महिनाको पानी मात्रै खाए पनि हामी सबै धनी हुन्छ कि नेपालीहरू।
ओके, जस्तो अहिले त धेरैले राजेन्द्र खड्गी चाहिँ अब राजनीतिमा आउनु पर्यो भनेर भन्छन् क्या त, तपाईँलाई कमेन्टहरू आइरहेका हुन्छन्, के छ तपाईँको?
म त पानी बेच्नुमा लाउँछु, किन त्यसले के फाइदा हुन्छ भने म हरेक यो खाने पानी 1 रुपियाँमा यिनीहरूलाई बेच्यो भने हाँसी हाँसी लिन आउँछ कि, अमेरिकनहरू पनि आउँछ 1 रुपियाँमा पायो भने।
ए पानी बेच्ने। अँ अँ अँ
मैले किनेको छु $5 चाहिँ कतार एयरपोर्टमा किनेको छु कि, त्यो पनि यत्रो अहिलेको 1 लिटर होइन, 700को 300 $3 छ नि, $5 $3 $2 युरोपमा त्यस्तै हो, जापानमा त्यस्तै हो, कोरियामा त्यस्तै हो, हङकङमा त्यस्तै हो, महँगो छ।
सानो।
हामी यहाँ एक भनेपछि यो संसारको सब मान्छे पानी किन आउँछ कि। अनि त्यो भएपछि त कसैको लाग्नु परेन नि, भोटेकोसीको मान्छे धनी हुन्छ। अहिले हामी दुर्गम यस्तो विकट ठाउँ हुन्छ, त्यहाँ पानी छ, त्यहाँको मान्छे धनी हुन्छ। हाम्रो हेटौँडाको त त्यो रापतीको पानी बेचेर सबै हेटौँडाको धनी हुन्छ हो। यही बागमतीको माथिको भेग र विष्णुमतीको भेग बेच्यो भने हामी धनी हुँदैन, हामी कामै गरेर खान पर्ने देश हो कि। चाइनाले त्यसै भने होइन कि सुनमा सुतेको देश भनेर कि हामी चाहिँ त्यो सदुपयोग गर्न सकेन। पछि म यो लुछाचुर जति खाए खाए के उहाँहरू मर्दा लाने भने यो टाटो लान्छु कि मर्दाखेरि। अब कुन दिन यो पनि यिनीहरूको यस्तो नीति भयो भने राजेन्द्र खड्गीको टाटोको मूल्य भनेर छाला निकालेर अनि त्यो मासु मात्रै बोल्छ होला यिनीहरू
त्यो दिन त नआउला दाइ।
होइन। अब राम्रो लिडरको खाँचो छ, जस्तै के कस्तो खाँचो छ भने
बालेन शाह त राम्रो लिडर हो नि त।
त्यही त उसले सुन्नु पऱ्यो नि त। ऊ जस्तो एजुकेटेड मान्छेले त्यहाँ अहिले मैले भनेको आज लगभग लगभग 15-20 दिन भइसक्यो होइन नि, त्यहाँ भोट हाल्ने भए के बालेन कमजोर हुन्छ?
भइसक्यो भइसक्यो। बालेन शाहलाई त तर काम गर्नै दिनु भएको छैन नि त।
अहिलेसम्म चाहिँ उसको चाहिँ कार्यपालिका बैठक चाहिँ गर्नै सकेको छैन नि।
हो त नि।
त्यस कारण मैले अस्ति पनि यो पनि मैले भनिसकेँ कि एउटा चाहिँ नगरको पिता भइसकेपछि वडा सदस्य पनि जितेर आएको हो कि नानी।
हेर्नुहोस् त, राजु पाण्डेलाई पनि निलम्बन गरिदिनु भयो।
बालेनको डर पावर रह्यो त, राम्रो काम गर्ने खतम पाऱ्यो नि त।
अह रहेन।
मैले भनेको वडा सदस्यले पनि भोट जितेर आएको हुन्छ कि। एउटा अभिभावक भएपछि म अरू भन्दैन के भाइ त भर्खर 5 वर्षलाई हो, मैले 25 वर्ष अहिले पनि मेरो चेलाहरू छ नि बोलाकी तुरुन्तै घरमा आउँछ। किन थाहा छ? सबैको म खालि फाइट गरेर पैसा दिँदैन कि उनीहरूको घर परिवार व्यवहार होइन। अनि उनीहरूको कहीँ थानमा ठुन्दाखेरि म राति 5, 5:30, 6 बजी गएर म उनीहरूलाई निकाल्छु कि बिरामी भयो कि हस्पिटल लान्छु। यो त चाहिँ नरको चाहिँ पिता, समस्त नर पितालाई भनेको क्या मैले चाहिँ होइन। यो चाहिँ उहाँहरूले चाहिँ वडा सदस्यलाई चाहिँ माया गर्नु पऱ्यो कि, अनि अध्यक्षलाई माया गर्नु पऱ्यो कि, अनि उनीहरू चाहिँ आफ्नो हातमा लिनलाई मायाले भन्नु पऱ्यो कि यो चाहिँ स्ट्याटस लेखेर या मै हुँ भनेर। अनि अर्को मलाई चाहिँ उसको एउटा नराम्रो बानी के, ऊ मिडियाबाट जित्या हो नि नानी, साइबरबाट जित्या हो नि।
हजुर हो जित्यो
कहिले कहिले चाहिँ सबै साइबरलाई चाहिँ बोलाएर मिडियालाई बोलाएर इन्टरभ्यू दिएछ?
गर्नुभएको छैन। उहाँको त एउटा स्ट्याटसै काफी छ यो बालेन शाहको।
को त्यो त नरपालेलाई हो नि त, अल नेपाललाई होइन नि त।
होइन होइन।
अल नेपालमा कहाँ हेराउन गन्छ होला, झनै गोरे ल्याएको थियो त्यहाँ ठेकामा आउँदाखेरि
ए
ठोकिदिइहाल्छ नि। सानले पनि हेटौँडा मान्छेले छोड्छ, म अझ परेन मान्छेले त्यहीँ पछारिदिन्छु म त्यसलाई।
त्यति रिस उठ्छ है।
होइन, मैले राम्रो राम्रो गरेर अस्ति जस्तो कि मेरो घरमा मैले ढलान गर्दाखेरि पैसा दिएन कि, मैले चाहिँ चनागिरी नगरपालिकामा बस्छु, म चनागिरीको मेयरलाई भने कि यस्तो कुरामा मैले बालेनलाई सम्झेँ, बालेन एकदम ग्रेट हो है, बालेन जस्तो गर्नुहोस् है मेरो साथ भनेको छु कि मैले, त्यो पनि हालेको छु मैले चाहिँ कि।
अँ
तर यसले चाहिँ साइबर ल्याएर यो मान्छेमा अहम भइसक्यो नानी, यो मान्छेमा अहम भइसक्यो।
अह अह हो हो हो
हामीलाई थाहा छ नयाँ जोगीले खरान गर्छ कि।
अह अह
हामी पनि पहिला पहिला मार्सल आर्ट खेल्दाखेरि यहाँ ठेला उठ्दाखेरि भित्तामा हान्ने नि, यहाँ देखाउने देखाउने, अनि राति चाहिँ आया भनेर गर्थ्यो कि।
अह
फिल्ममा खेल्दाखेरि फुर्ती अर्को नि, घरमा भात खानु पाउने नि, ज्यान यस्तो यस्तो हल्लाएर हिँड्थ्यो नि हामी पनि।
अस्ति त हजुरले सुनिता डङ्गोललाई पनि म गन्दिनँ भनेर भन्नुभएको थियो, अब बालेन शाहलाई पनि नगन्ने?
किन गर्ने? राम्रोलाई गर्ने, नराम्रोलाई त म नगर्ने, जोसुकै होस्। बालेन हु is who हो कि मैले आफ्नो अध्यक्ष प्रचण्डलाई गर्दैन, ए बुढा भनेर मैले भनेको छ।
प्रचण्डजीलाई?
ल उहाँले मलाई चाहिँ रायन बाबु भनेको जमात हो भनेपछि मैले भोट मागेन केपी ओलीलाई र प्रचण्ड दाईलाई। म शेरबहादुरलाई पनि माया गर्छु कि उहाँ प्रधानमन्त्री हुँदाखेरि रायन बाबु भन्ने बोलायो त खोला तरेर लौरो विषय नगर्नुहोस्, त्यो भएर तपाईँको पार्टी ध्वस्त भएको अहिले। तपाईँको यही नियतले के प्रचण्ड दाई, म अरूलाई भनेन है, म चाहिँ माओवादीको भएकोले भनेको, तपाईँको यही नियत, यही कुनियत, यही परिवारवाद, यही पैसावाद भएर तपाईँको सबै छताछुलो भएको। राजेन्द्र खड्गी जस्तो हुनुहुन्छ। अहिले पनि राजेन्द्र खड्गीले चाहिँ सयौँजना छ फाइटरहरू, फिल्ममा काम गर्ने बोलाकी आउँछ, मेरो स्पेसली मेरो चेला आउँछ। यसो राख्नुहोस् तपाईँले चाहिँ, तपाईँ भनेको वाक स्वतन्त्र दिने हो।
ओके।
र अहिले यो मिडियामा के निकालेको, यो कानुन के निकालेको, अनि यो जाने चाहिँ राणा शासन जस्तो भएन, उनीहरूले बोल्न नपाउने, राजाको टाइममा पनि बोल्न नपाउने, अब गणतन्त्र आउनु पनि बोल्न नपाउने, अनि यो साइबरमा आयो भनेर अनि पुरा लग लाग्यो, कानुन बनाएछ बाबु।
सरकार विरुद्ध केही हाल्नै पाउँदैन अहिले त।
म भन्छु तपाईँले त्यो, तपाईँ पनि त्यही बोलेर आएको हो कि तपाईँको टाइममा चाहिँ तपाईँ ब्ल्याक एन्ड व्हाइटमा थियो होइन, अहिले कलर हो। म पनि ब्ल्याक एन्ड व्हाइट हो है। तपाईँ ब्ल्याक एन्ड व्हाइट भनेको अखबार पढ्थ्यो कि
अहिले त दाइ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि म झोले हुँ भनेर सार्वजनिक कार्यक्रमै भनिदिनु भयो कि, तपाईँले हेर्नुभयो त्यो
झोले होइन त, उहाँ त झोले त नेपाली जनताको झोले हो, नेपाली जनतालाई सेवा गर्न आएको।
अभियानै त्यही नै चलिरहेको छ अहिले सामाजिक सञ्जालभरि।
स्पेसल बालेन, तिमीलाई पनि भन्छु, तिमी बालेन भनेर नरपिता होइन, तिमी जनताको सेवा गर्न आएको सेवक भनेको नोकर हो होइन।
सिपाही।
त्यो चाहिँ यहाँ ध्यानमा राख्नु कि। अनि तिमी चाहिँ युनिभर्सल हुने हो भने घरतीको पनि सुन्नु कि अर्ती भनेको होइन। जब तिम्रो दुश्मन बढ्छ नि तिम्रो राम्रो हुन्छ कि, दुश्मन बढेनमा राम्रो हुँदैन है। आसेपासे हुके बैठकले त भयङ्कर भनिहाल्छ नि।
ओके, जस्तो अहिले अब एमाले पार्टीलाई झोले भनेर चाहिँ अहिले झोले भन्ने चाहिँ सिस्टम अहिले अथवा त्यो एउटा खालको ट्रेन्ड चाहिँ सोसियल मिडियामा चलिरहेको छ, एमाले साँच्चै झोले नै हो त?
नेपालीहरू जनताको झोले हो है, तर झोलामा आफ्नो मात्रै भर्यो कि, त्यो झोलामा भरेर जनतालाई खुवाएन कि, यही हो कि। केपी ओली दाई, शेरबहादुर दाई, प्रचण्ड दाई पहिलाको नेताहरू एकदम दूरदर्शी हो। म त भन्छु कि मनमोहन दाई जस्तो हुनु, गणेशमान बा जस्तो हुनु है, जसले चाहिँ प्रधानमन्त्री दिन पनि नखाएको। मनमोहन दाई आफ्नो गाउँ आफै बनाऊ, एक थोक घुस खाएन होइन।
ओके।
अनि त्यसपछि आएर मदन भण्डारी दाई बिचराले केही गर्नै पाएन।
हो हो।
उसको भिजन हेर्नु न, भिजन पढ्नु न, त्यो पढ्ने भिजन चाहिँ मनमोहन मदन भण्डारीको लिने, अहिले शासन चाहिँ तीन सरकारको जस्तो गर्ने, That is रङ के।
त्यही त।
त्यो किन रङ भयो भने सबै यो केपी ओलीलाई, शेरबहादुर दाई, प्रचण्ड दाई त अब भन्नु भएन, भाउजू हुनु न, यिनीहरूलाई चाहिँ भाउजूहरूले घुमाइरहेछ कि, यही हो बिग्रेको, यही हो।
ओके ओके, अब अंश होला, अब के आउँदैछ राजेन्द्र खड्गीको विशेष मसला दर्शकहरूको लागि?
मेरो चाहिँ मैले 3-4वटा फिल्म गरेको छु, फेरि सबैले मन पराएको एकदम मुरी मुरी धन्यवाद। पुरानो चाहिँ राई समालको नरसिंह आयो, अब धीरेनको आउँदैछ, मेरो आउँदैछ, सुनिल थापाको आउँदैछ, सबै खेल्दैछ। र र स्पेसली मैले चाहिँ सेभेन भिलेन भनेको चाहिँ मैले सुटिङ गरेर 1.5 वर्ष भयो, 30 लाख खर्च गरेर राखिरहेको कि नानी।
ए ओके।
त्यो अहिलेको यो कन्टेन्ट कसरी यो देश चलिरहेको छ त? हामी भिलेन हो कि, हामी 7जना भिलेन हो, अहिले पनि भिलेन जस्तो काम भइरहेछ नि त।
हजुर।
मैले यो मेरो फिल्म आयो भने नरोकिदिनु होला, त्यो जो पनि त्यो अहिले चलाउँछ। अब पछि यो फिल्म आउन्जेलसम्म राजा पनि हुन्छ होला सायद। यो किनभने यो एउटा चाहिँ इतिहासको दस्तावेजमा जान्छ कि चलचित्र क्षेत्रबाट चाहिँ यो यसरी चल्दो रहेछ नेपाल भन्ने छ त्यसमा कि। त्यहाँको इन्डियाको, चाइनाको र नेपालको गुन्डाहरू पनि ब्रेभ हार्ट हो, उनीहरू कसरी युज गर्छ, नेताहरूले चाहिँ जनताहरूले कतिको चाहिँ दिन्छ हो, आफ्नै बाउ जसो गरी कुरा गर्छ, लास्टमा लात हानेर फाल्छ।
हो।
खोला तर्यो लौरो विषय नगर्नुहोस्, सबै जनताको माया लिनुहोस् भन्छु म, यही हो।
हस् भाइ, धेरै धेरै धन्यवाद।
ओके, सबैलाई जय मिडिया। ओके।
आया लै।